फेरि पनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो यो माइला भ्लग्स युट्युब च्यानलमा। मैले यो चेतडी पाटन पछिको फेरि मैले यो चडीपानी दह हुँदै राजकोटको प्रसिद्ध जहाँदेखि बडीमालिकाको माता चाहिँ गएको ठाउँ देउरासम्मको यात्रा तपाईहरुलाई देखाउने कोसिस गरेको छु। जति सक्यो तपाईहरुलाई चाहिँ यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू दिने कोसिस गरेको छु, हेर्नुहोला। धेरैजनाले सुनेको तर नगएको यो कालीकोट जिल्लामा त प्रख्यात नै छ। मैले योभन्दा पछि भिडियोमा सबै डिटेल भनेको पनि छु। कालीकोट जिल्लाको एकदमै नजिकको तीर्थ, एकदमै नजिक राजकोट नगरपालिकादेखि हिँडेरै जाने हो भने पनि धेरैमा एक घन्टामा पुग्न सकिने ठाउँ, एकदमै लुकेर रहेको एकदमै सुन्दर ठाउँ र धार्मिक हिसाबले चाहिँ एकदमै महत्त्व बोकेको ठाउँ यो मल्लागिरी देउरा मन्दिर। मल्लागिरी देउरा मन्दिर एकदमै धार्मिक हिसाबले महत्त्व बोकेको नजिकको एकदमै रमाइलो पर्यटकीय क्षेत्र। यो देखिरहेको दह चाहिँ चडीपानीको दह। हामी यो चडीपानीको दह हुँदै उदौनी हुँदै जानेछौँ। जङ्गलको बिचमा एकदम मिलेको पाटन चाहिँ यहाँ केही घोडाहरू चरिरहेका र गाईहरू चरिरहेका देखिरहेका छौँ हामीले। अझै म नजिक गएर देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। अब हामी यो उदौनी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ अब हामी यो उदौनी भन्ने ठाउँदेखि अब अगाडि हिँड्दैछौँ। हेर्नुहोस्, उदौनीको पाटन पनि मैले देखाएँ। यो उदौनी भन्ने राजकोटको सबैभन्दा माथिको टपको पहाड हो। यहाँसम्म रोड मजाले यो उदौनीसम्म रोड पुर्याएको रहेछ। यहाँ मजाले गाडी ल्याएर आउन सक्ने रहेछ। बाटो एकदमै रमाइलो छ, सुन्दर छ ठाउँ। हेर्नुहोस्, यो देउरा मन्दिरभन्दा माथि रहेको यो दहदेखि हामी अब अगाडि आइसकेका छौँ। योदेखि पनि एकदमै मनमोहक दृश्यहरू देखिरहेको छ। हेर्नुहोस्, योदेखि हामी देउरा भन्ने मन्दिर तल छ, योदेखि धेरै माथि आइसकेका छौँ। हेर्नुहोस्, हामी अब यो पाटनको माथिल्लो बिन्दु, यहाँ सानो एउटा रहेको छ। दह नजिकै नजिकै आइपुगेका छौँ। हामी देउरादेखि माथि आएका थियौँ। पाटनको भएको पाटन छ। फाइनली हामी यो देउराभन्दा माथिल्लो टपको दह यसलाई झाँखडाको दह भनिन्छ अरे। र यो यहाँ आइपुगेका छौँ हामी, म अझै नजिक पुगेको छैन। हेरौँ तै पनि कस्तो रहेछ गएर। हेर्नुहोस्, फाइनली हामी यो एउटा पाटनदेखि देउरा मन्दिरदेखि माथिको यो दह पनि आइपुगेका छौँ। यो पनि एकदमै राम्रो वरिपरिको आँखाले घेरेको बिचमा दह बनेको एरिया रहेछ। यो पनि एकदमै रमाइलो छ, एकदमै सुन्दर छ। हेर्नुहोस्, यसको पनि दृश्य अवलोकन गर्नुहोस्। यो कालो दह रहेछ, यहाँको पानी चाहिँ कालो लाग्यो मलाई, एकदमै कालो। यसको साइडतिर माथितिर लेखहरू रहेछन्, खर्कहरू। यहाँ खर्कतिर पहिला पहिला बस्ने गरेको, अहिले चाहिँ खासै बस्ने नबस्ने गरेको मैले पाएँ। यहाँ खर्कहरू पनि पुरानो पुरानो भइसकेका छन् एकदमै। अब हामी यसलाई क्रस गरेर उतैदेखि अब हामी यो नास्ता खाने तयारीमा लागिरहेका छौँ। यहाँनिर आगो व्यवस्थापन गरेर नास्ता खाने तयारीमा छौँ। यो देउरा मन्दिर नजिकै तल बनाइएको यो पहिला सानसाना 63-64वटा सानसाना दहहरू थिए, साना साना खोल्टा जस्ता। अहिले चाहिँ ठुलो यो 74को स्थानीय निर्वाचनपछिको राजकोटको नगर सरकारले यसलाई यहाँनिर बार लगाएर ठुलो ताल बनाएको थियो भने यो पछि धेरै ठुलो बाढी जब आएको थियो दसैँको बेलातिर, मलाई ठ्याक्कै समय चाहिँ याद छैन वर्ष कुन हो, त्यो बेला त्यो दसैँको बेला एकदमै धेरै 6-7 दिनसम्म ननस्टप पानी परेको थियो। त्यो पानी परेको बेला त्यो बेला यो बगाएर पुरै अहिले यहाँ सानोमा मात्रै पानी रहेको छ। यो भनेको दक्षिण साइड हो, यो उत्तर साइड, यो पूर्व साइड यहाँ जङ्गल रहेको छ। यो चाहिँ ठ्याक्कै पश्चिम साइड हो। यस्तो मिलेको ठाउँ छ यहाँ, एकदमै रमाइलो छ, सुन्दर छ। खाजाको लागि हामीले यहाँ यो चिकन अनि रोटी अनि यहाँ अब हामीले तयारी गरिरहेका छौँ।
के छ?
यो हामीले एकदमै अर्ग्यानिक तरिका, एकदमै लोकल गाउँले तरिका, लोकल तरिका हामी, किनभने यो जङ्गल हो, यो जङ्गलमा सबै व्यवस्थापन पनि हुँदैन।
सबै हालिदिनु।
त्यही भएर हामीले लोकल तरिकाले हामीले चिकन बनाइरहेछौँ। त्यसपछि लोकल स्टाइलमा हामी
खानेछौँ। यी धुलो यहाँ छ। ए रोटी हालेर धुलो यो। यसले तोड न, तोड्दै।
यसमा सबै मसला हालिसकेको छ। ल हामीले खाजा खाएर अब निस्किन लाग्यौँ यहाँदेखि। खाजा भोक लागेको थियो, एकदमै मिठो भयो चिकन। त्यसमा हामीले चाउचाउ मिक्स गरेका थियौँ अनि रोटी एकदमै लोकल तरिकाले चट्ट मिठो बनाएर खाइयो।
अब हामी तपाईँ हाम्रो प्रतीक्षाको घडीको नजिकै आइपुगेका छौँ। यो हो मल्लागिरी देउरा मन्दिर। यो मल्लागिरी देउरा मन्दिर मैले देखाउने कोसिस पहिलेदेखि गरिरहेको थिएँ। तपाईँहरूलाई यो मन्दिरको विषयमा केही भन्ने पनि मलाई इच्छा थियो। यो मन्दिर बडीमालिकाको माता यहीँदेखि गएको। बडीमालिकाको माता पहिला यहीँ सतयुगमा यहीँ हुनुहुन्थ्यो। यहाँ मागेको कुरा, मनमा लागेको कुरा यदि तपाईँहरूले माग्नुभयो भने मनोकाङ्क्षा पुरा हुन्थ्यो भन्ने कुरा सत्य नै थियो। त्यहाँ अब जसलाई जे समस्या पर्यो त्यो समस्या अनुसारको आफ्नो इच्छा माता सामु राख्यो भने त्यो पुरा हुन्थ्यो भन्ने भनाइरहेको छ। त्यो अनुसार अहिले पनि यहाँ भक्तजनहरू लामो भिड लाग्ने प्रचलनहरू रहेको छ। यति सुन्दर ठाउँमा यो मन्दिर छ। चारैतर्फ पाटन, बिच उकालोमा र बिच डाँडामाथि मन्दिर पारीतिर चाहिँ ठ्याक्कै बडीमालिका र चुलीमालिका दुईटैतिर हिमालहरू देखिने एकदमै मनमोहक ठाउँ रहेको छ।
फाइनली गाइस म यो देउरा मन्दिर आइपुगेको छु। यो देउरा मन्दिर भनेको बडीमालिका माता पहिला यहाँदेखि नै बडीमालिका गएको भन्ने एउटा किंवदन्ती रहेको छ। यहाँ सतीयुगमा माता यहाँ डाँडामा अर्थात् यो पाटनमा बस्ने बेला एकदमै सत्य हुन्थ्यो। जसले जे मनमा माग्यो त्यो मनमा मागेको मनोकाङ्क्षा पुरा गरिदिन्थे भन्ने एउटा भनाइरहेको छ। पछिल्लो निर्माण गरिएको हो। यो मन्दिर पुनर्निर्माण गरिसकेपछि यहाँ अहिले पछिल्लो चरण जनै पूर्णिमाको दिन, साउनको महिना जनै पूर्णिमाको दिन चाहिँ यहाँ भक्तजनहरूको ठुलो मेला लाग्ने र आफ्नो मनोकाङ्क्षा पुरा गर्ने, आफ्नो मनमा लागेको कुरा माग्ने चलन रहेको छ। तपाईँहरू पनि आउनुहोला यहाँ साउनको जनै पूर्णिमाको बेला घुम्न। एकदमै सुन्दर, एकदमै रमाइलो, एकदमै मनमोहक दृश्य चाहिँ हेर्नुभयो तपाईँहरूले। मैले अरू अरू पनि सिन यहाँको देखाएको छु तपाईँहरूलाई। लिनुहोस्, रमाइलो गर्नुहोस्। हेर्नुहोस्, नजिकै एउटा होमस्टे रहेको छ।
राम्रो बाटो रहेको छ। हेर्नुहोस्, यो जल लिने ठाउँ नजिकैको हो यो। यो माताको मन्दिरमा पूजा गरेर जल लिने यहाँ नजिकै। यो मन्दिरको प्रवेशद्वार यहाँदेखि नजिकै ठ्याक्कै माथि डाँडामा मन्दिर छ। योदेखि थोरै यता राम्रो मिलेको सम्म मिलेको पाटन रहेको छ। यो मन्दिरभन्दा ठ्याक्कै तल जल लिने जलधारा नजिक हो यो। योदेखि थोरै तल 100 मिटर मात्रै तलसम्म रोड रहेको छ। यो रोडदेखि थोरै माथि यो आरसिसी गरेको बाटो रहेको छ। ऊ तल डाँडानिरसम्म रोड पुगेको छ। तपाईहरुले गाडी ल्याएर त्यहाँसम्म राखेर त्यसपछि त्योभन्दा माथि मन्दिरसम्म पूजा गर्न जान सक्नुहुनेछ। यहाँसम्म अर्देन रोड छ। यो अर्देन रोडदेखि ठ्याक्कै मन्दिर जाने यहाँनिरदेखि पिसिसी बाटो बनाएको छ माथिसम्म पुरै। योदेखि मन्दिर पुग्न धेरैमा 200 मिटर मात्रै हो। योदेखि रोड त अझै माथिसम्म पनि रहेको छ। धन्यवाद यहाँहरू सम्पूर्णलाई मेरो यो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै यस्तै सुन्दर सुन्दर ठाउँको भ्लगहरू म तपाईँहरूमाझ अझै पनि ल्याएर आउने प्रतिज्ञा गर्दछु। हस् त, धन्यवाद।